बाला चतुर्दशी भनेर हिजो रातभरि बसेर बत्ती बाल्ने गरिन्छ। त्यसपछि बिहान उज्यालो भएपछि राति नै फुल फलेदो सबै गहुँ, धान, मकै, चामल मतलब धान, जौ, गहुँ, सदबीज सबै गरेर फलफुलहरू लिएर सदबीज छर्ने गरिन्छ आज बिहान। यो चाहिँ विशेष गरी आफ्नो दिवंगत भएको पितृको आत्मा शान्ति होस् भनेर गरिन्छ। त्यसको लागि पितृको लागि, पितृ नहुनेहरूले भगवानको लागि सबैले छर्ने गर्दछ।
यसै हाम्रो दिक्कत बितेका अग्रजहरूको यही सम्झनामा महादेव दर्शन गर्न।
हाम्रो जन्म हुन्छ, जन्मपछि मृत्यु हुन्छ, ध्रुव सत्य हो। त्यसले गर्दाखेरि के छ त भन्दा मृत्यु भइसकेपछि पुनः उनीहरू दोस्रो जन्ममा गइसकेपछि दिवंगत जस्तै हाम्रा पितृहरू छन्, दिवंगत भएका पितृहरूले सायुज्य मुक्ति प्राप्त होस् र सदबीज भनेको जस्तै यहाँ चाहिँ छरिन्छ, सबै सिमेन्टी छ, ढुङ्गा छ, बालुवा छ, होइन ढुङ्गा छ, त्यो ढुङ्गामा छर्ने होइन, त्यो चाहिँ मृगस्थलीको सबैतिर जहाँ माटो छ, माटो भएको ठाउँमा छरेर त्यो छरिएको चिज उम्रियोस्, उम्रिएपछि चाहिँ पितृहरूको आत्माले शान्ति प्राप्त हुने पौराणिक धार्मिक मान्यता छ। वेदशास्त्रले पुराणले बताएको र पिता पुर्खाले गरिल्याएको अत्यन्त महत्त्वपूर्ण विषय बताइएको छ।